पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा दिएको शुभकामना सन्देशले नेपाली राजनीति तरङ्गित बनेको छ। देश जोगाउनका लागि आफूलाई साथ दिन भन्दै पूर्व राजा शाहले दिएको सन्देशले गणतन्त्रवादी राजनीतिक दलहरूमा त्रास बढाएको छ। पूर्व राजाको सन्देशमा आपत्ति जनाउँदै गणतन्त्रवादी नेताहरूले एकपछि अर्को गर्दै जवाब फर्काउन थालेका छन्। आफूलाई गणतन्त्रको हिमायती ठान्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले इतिहासमा एउटा रक्षानमा मिल्काइएका तत्त्वहरूले पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपना देखेको बताएका छन्। उनले वर्तमान सरकारको नालायकीपनको फाइदा उठाउनेहरू जुर्मुराएको समेत बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण पूर्व राजाहरू सलबलाउन थालेको टिप्पणी गरेका हुन्।
सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
यसअघि नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले समेत पूर्व राजालाई जवाब फर्काएका थिए। पूर्व राजाको सन्देशपछि राजतन्त्रवादीहरू उत्साहित देखिएका बेला गगनले भने नेपाली जनताले लोकतन्त्रको विकल्प नखोजेको बताएका थिए। जनताले पटक पटक तानाशाह र निरङ्कुश शासन व्यवस्था अनुभूत गरिसकेकाले लोकतन्त्रको विकल्प आफूले कल्पना समेत गर्न नसक्ने उनको भनाइ थियो। पूर्व राजाको अभिव्यक्तिलाई लिएर कुनै कदम चाल्नु आवश्यक नरहेको पनि उनले बताएका थिए।
के विश्वास छ भने नेपालको नागरिकहरूले जसले योभन्दा पहिला पटक पटक यो कुराको अनुभूति गरेर आइसक्नु भएको छ, अनुभूति गरेर आएको कसैले पनि नेपालमा अब लोकतन्त्रको विकल्प खोज्छ, यो व्यवस्थाको विकल्प खोज्छ भन्ने कुरा म त्यो कल्पना पनि गर्दिनँ, मान्दा पनि मान्दिनँ। म यो बहसमा भाग लिनु पनि आफैमा चाहिँ नेपाली नागरिकहरूको त्यो लोकतन्त्रप्रतिको त्यो भरोसालाई गिज्याउने हो भन्ने ठान्छु। त्यसैले म यो छलफल पनि नगरौँ भन्ने मेरो त यसमा अनुरोध त्यो छ।
पूर्व राजाको भिडियो सन्देशलाई लिएर राजावादीहरू भने उत्साहित देखिएका छन्। राजतन्त्रको वकालत गर्दै आएको राप्रपा अहिले आन्दोलनमा छ। पूर्व राजाको सन्देशपछि हौसिएको राप्रपाले देशका विभिन्न स्थानमा आमसभाहरू गरिरहेको छ। यता यही प्रकरणमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अभिव्यक्तिले भने तरङ्ग सिर्जना गरेको छ। उनले पूर्व राजालाई थुन्नुपर्ने अभिव्यक्ति दिएका थिए। त्यसकै कारण अहिले उनी चर्चाको केन्द्रमा परेका छन्।